हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई यो 4 वायर सिलिङ फ्यानको क्यापेसिटरसँग कनेक्सन कसरी गर्ने भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यो हाम्रो क्यापेसिटर हो। यो क्यापेसिटरमा चाहिँ हामीले यो चारवटा वायर भएको जुन हाम्रो सिलिङ फ्यान छ, यो सिलिङ फ्यानको कनेक्सन कसरी गर्ने भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यो हामीले जुन यो चारवटा वायरहरू छन्, यो चारवटा वायरहरू चाहिँ अलग अलग चाहिँ हाम्रो यो अहिले चारवटा वायरहरू छन्। यो अलग अलग वायरहरूलाई चाहिँ हामीले यो दुईटा वायर स्टार्टिङको हो र दुईटा वायर चाहिँ हाम्रो रनिङको हो। यो रातोले रातोमा र कालोले कालोमा हामीले सिरिजले चेक गर्ने र यो दुईटै राम्रो छ, यसको कनेक्सन दुईटैमा सिरिज बलिरहेको छ। र यो हाम्रो रनिङ र स्टार्टिङ र रनिङको चाहिँ हामीले कनेक्सन चेक गर्दा यो एक आपसमा सर्ट छैन। र हामीले यो एउटा वायर रनिङको र एउटा वायर स्टार्टिङको लिएर हामीले यसको दुईटै वायरको एउटा कालो वायर र एउटा यो रातो वायर, यस दुईटै वायरलाई एक आपसमा जोड्ने। र यो चाहिँ हाम्रो मेन वायर भयो। र अब चाहिँ हाम्रो यो दुईटा वायर चाहिँ हाम्रो क्यापेसिटरमा कनेक्सन गर्नुपर्ने हुन्छ। यो दुईटा वायरको चाहिँ हामी कनेक्सन चेक गर्दैछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मेनबाट दुईटा रनिङ र स्टार्टिङको कनेक्सन चेक गऱ्यौँ र यो क्यापेसिटरलाई पनि हामी चेक गरेर त्यसपछि हामी यसमा कनेक्सन गर्नेछौँ। क्यापेसिटरलाई चेक गर्नको लागि हामीले सिरिज बोर्डले पनि हामीले यसको दुईटा जुन वायर छ यसमा टच गरेर गर्न सकिन्छ र डाइरेक्ट हामीले लाइन न्युट्रल र फेजमा हालेर पनि यसलाई चेक गर्न सकिन्छ। र यसलाई चेक गर्नको लागि हामीले यसको दुईटै वायरलाई समातेर डिस्चार्ज गर्नुपर्ने हुन्छ र यसमा स्पार्किङ हुनुपर्ने हुन्छ, स्पार्कको यसमा आवाज आउनुपर्ने हुन्छ। र यो चाहिँ स्पार्कको आवाज आएमा यो सही छ भनेर बुझिन्छ र यसमा आवाज आएन भने खराब छ भनेर बुझिन्छ। र अब चाहिँ हामी यो जुन दुईटा रातो र कालो वायर बचेको थियो त्यसमा चाहिँ हामी यसको क्यापेसिटरको कनेक्सन गर्दैछौँ र अब हामी यसलाई सिरिजले चेक गर्नेछौँ। एउटा चाहिँ हाम्रो जुन मेन वायर छ त्यसमा लगाउनेछौँ र एउटा कालो वायरमा लगाउँदैछौँ र यो क्लकवाइज घुमिरहेको छ र यो क्लकवाइज घुमेमा हाम्रो यो पङ्खा उल्टा चल्छ र एउटा मेन वायरमा र अर्को रातो वायरमा लगाउँदा यो एन्टी क्लकवाइज घुम्दैछ। एन्टी क्लकवाइज घुमेमा यो रोटर चाहिँ हाम्रो क्लकवाइज घुम्छ र यसले चाहिँ क्लकवाइज घुमेमा हाम्रो चाहिँ पङ्खाले हावा दिने हुन्छ। र अब चाहिँ हामी एउटा मेन वायरमा र अर्को यो रातो वायरमा जुन क्यापेसिटर लागेको कनेक्सन छ त्यसमा चाहिँ हामीले कनेक्सन न्युट्रल फेजको दिनुपर्ने हुन्छ र बिचको वायरमा चाहिँ हामीले खाली छोड्नुपर्ने हुन्छ, त्यो नो कनेक्सन हुन्छ। र कनेक्सन चाहिँ हामीले दुईटा वायरमा मात्र दिने हो, बिचको वायरमा दिनु हुँदैन। र यो मैले अहिले अब यो सकेटमा चाहिँ यो मेन जुन हाम्रो यसको कनेक्सन छ यो फोर वायर मध्ये हाम्रो यो जुन मेन कनेक्सन बनाएका छौँ हामीले जो डबल वायरको त्यसको कनेक्सन गऱ्यौँ। र यो जुन कालो वायर छ यो कालो वायर चाहिँ हाम्रो नो कनेक्सन हो, यसमा चाहिँ कुनै कनेक्सन हुँदैन र यसलाई चाहिँ हामीले यो बिचवाला पोइन्टमा जोड्नुपर्ने हुन्छ र यो बिचको सकेटमा हाल्दैछौँ यसको कनेक्सन हामी। र यो जुन हाम्रो रातोवाला छ यो चाहिँ हाम्रो कनेक्सनको पोइन्ट हो। यसमा न्युट्रल या फेज दुईटा मध्ये जुन पनि दिँदा हुन्छ, यसमा कुनै हाम्रो नेगेटिभ पोजिटिभ हुँदैन। जुन कनेक्सन जसमा दिँदा पनि हुन्छ। माथिल्लो र तल्लोमा चाहिँ हामीले कनेक्सन दिनुपर्ने हुन्छ, बिचवाला कनेक्सन चाहिँ हाम्रो खाली हुन्छ। र अहिले म यो तल्लोवाला पोइन्टमा चाहिँ कनेक्सन गर्न गइरहेको छु। म यसको स्क्रु कसेर वायरलाई टाइट गर्न गइरहेको छु। ल हेर्नुहोस्, म यसको यो जुन सकेटको स्क्रु छ यो स्क्रुलाई कसेर यस वायरलाई टाइट गर्न गइरहेको छु र हामीले यसको वायरलाई टाइट गरिसकेका छौँ। ल हेर्नुहोस्, यसको वायरलाई हामीले टाइट गऱ्यौँ र अब चाहिँ हामी जुन यो क्यापेसिटर छ यो क्यापेसिटरलाई यो सकेटमा हाल्दैछौँ र यो पङ्खाको कनेक्सन भइसक्यो। र अब म हजुरहरूलाई एकपल्ट यसलाई चेक गरेर चलाएर देखाउने छु। र चेक गर्नुभन्दा अगाडि चाहिँ हामीले यसलाई एकपल्ट सिरिज बोर्डले चेक गर्नुपर्ने हुन्छ, यसमा कुनै लाइन करेन्ट चाहिँ बाहिर बडीमा आइरहेको छ वा छैन भनेर। एउटा चाहिँ लिडलाई हामीले बाहिर अर्थिङमा लगाउने र अर्को तिनटै जुन वायर छन् त्यसमा लगाउँदै चेक गर्दै जाने। यदि सिरिज बल्ब बल्छ भनेपछि बाहिर बडीमा सर्टिङ छ भनेर देखिन्छ र यसमा सर्टिङ कुनै पनि छैन। र अब हामीले एउटा कनेक्सन चाहिँ माथिको प्वालमा र एउटा तल्लो प्वालमा हाल्ने, बिचको प्वाललाई हामीले छोडिदिने र यो न्युट्रल फेज चाहिँ यसरी आएमा चल्छ र सिरिज बल्ब पनि जलिरहेको छ र पङ्खा पनि चलिरहेको छ। यसरी चाहिँ हामीले यसको कनेक्सन गऱ्यौँ र यो फोर वायर जुन कोइलको कनेक्सन चाहिँ हामीले कसरी गर्न सकिन्छ भनेर मैले हजुरहरूलाई यस भिडियो मार्फत देखायौँ। र हजुरहरूले यस्तो खालको यदि कनेक्सन गर्नु परेमा यस्तो फोर वायरको यसरी नै गर्नुहोला। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।